नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज कोभिड-19 कोरोना भाइरसले जुन किसिमबाट विश्वव्यापी सङ्कट निम्त्याएको छ, आज हामीले समयमै सजग र सतर्क रहनुपर्ने आवश्यकता भएको छ। त्यस हुनाले सबभन्दा पहिले म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यसबारेमा पहिले आफू बाँचौँ अनि अरूलाई पनि बाँच्ने अवसर दिउँ भन्ने अपिल गर्न चाहन्छु। नेपाल सरकारले ढिलै भए तापनि जुन किसिमले चाहिँ सजगता र सतर्कताको निम्ति जे जतिहरू एडभाइजरीहरू जारी गरेको छ, त्यसको आधारमा हामीले त्यसलाई आधिकारिक मानेर त्यसको साथसाथै अन्य आधिकारिक सूचनालाई पनि आधार मानेर हामी यसबारेबाट यस सङ्क्रमणबाट बच्न सक्दछौँ। त्यस हुनाले चाहिँ विभिन्न किसिमका भ्रम र हल्लाको पछि नलागेर आधिकारिक रूपले जे सूचना सम्प्रेषित गरिएको छ तिनै सूचनाको आधारमा आफ्नो जीवन यापनलाई त्यो अनुसारको अनुशासित बनाऊ भन्ने मेरो आग्रह छ। विशेष गरिकन खुला सिमाना रहेको हाम्रो चाहिँ नेपाल र भारतको बिचमा खुला सिमाना रहेको अवस्थामा अहिले जुन किसिमबाट चाहिँ सरकारले सिमाना बन्द गरेको छ त्यसलाई चाहिँ निश्चित रूपले हामीले स्वागत गर्दै त्यसबाट अप्ठ्यारो पर्ने जुन हाम्रो जीवनयापनमा अप्ठ्यारो पर्ने कुराहरू छन् त्यसलाई सहज रूपमा स्वीकार गरिदिएर र त्यसको आधारमा जुन भोलि अझ योभन्दा चाहिँ सङ्कट आइरहेको छ त्यसको निम्ति चाहिँ हामीले सजग हुनुपर्ने आवश्यकता छ र बढी भिडभाडमा नजाने, बढी मानिस सम्पर्कमा नबस्ने र विशेष गरिकन अनावश्यक रूपमा चाहिँ त्यहाँ चाहिँ अनावश्यक रूपमा बाहिर पनि नजाने र आफ्नै घरभित्र सुरक्षित हिसाबले बस्ने जुन अहिले निर्देशन दिइएको छ त्यो निर्देशनलाई इमान्दारीपूर्वक पालन गर्नु र गराउनु आजको चाहिँ आवश्यकता हो। भोलि जुन किसिमका जोखिमहरू बढिरहेका छन् जो संसारभरि देखिएको छ त्यसको निम्ति चाहिँ हामी समयमै सजग हौँ। यही नै म चाहिँ यहाँहरू सबैलाई चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।